बोर्डै गठन नभएको भए त तपाईँले छोडेर जानु सक्नुहुन्थ्यो नि त। एउटा थियो, ठिक छ, भाइको बोर्ड गठन हुन सकेन, भाइ छोडेर गयो। अब तपाईँको बोर्ड पनि गठन भइरहेको थियो, प्रधान पनि पाइरहेको थियो तपाईँले, फेरि तपाईँलाई चाहिँ के चाहिएको? त्यो करप्सनको पैसा। अब तपाईँले पैसा लिइहाल्नु भएको छ।
धोका दिएर जाँदा हामीलाई साह्रै नमिठो अनुभव भएको छ र यसलाई चाहिँ सायद उहाँहरूले पश्चाताप गरेर बादमा फर्किनु भयो भने हामी यो रेजुलेसन जो छ हामी सब यसलाई क्यान्सल गरेर र हामी फेरि उहाँलाई समाजकार बहिष्कारबाट मुक्त गर्नेछौँ। तर जबसम्म उहाँहरूले क्षमा माग्दैन, जबसम्म उहाँहरूले पश्चाताप गर्दैन, तबसम्म यो यथावत जारी रहनेछ यो बहिष्कार चाहिँ। हामीले सभा राख्नुको औचित्य चाहिँ के छ भने हाम्रो लुनचोक्रो सागपारा बस्ती बुथ नम्बर 2348 जो भारतीय जनता पार्टीबाट उठ्नु भएको थियो हाम्रो रतन सुब्बा भाइ, र उहाँ चाहिँ आज हामीलाई छोडेर पार्टी त्यागेर उहाँ बिक्री भएर जानुभएको छ। प्रजातान्त्रिक मोर्चामा चाहिँ उहाँ जानुभएको छ र उहाँलाई कति पैसा दियो, के दियो, के के प्रब्लमहरू देखाएर गयो हामीले बुझ्न सकेको छैनौँ। र यसैको विरोधमा चाहिँ हामीले आज यो सभा गऱ्यौँ, प्रतिवाद सभा गरेको छौँ। तिनवटा समाज, नवमिलन सङ्घ, हिमाली पवित्र सङ्घ र हाम्रो ग्रामीण विकास सङ्घ गरेर चाहिँ प्रतिवाद सभा गरेर र उहाँलाई चाहिँ हामीले सामाजिक बहिष्कार नै गरिसकेको छौँ। उहाँलाई
सामाजिक बहिष्कार भन्नाले कस्तो प्रकारको?
सामाजिक बहिष्कार भन्नाले चाहिँ अब उहाँलाई हामीले कतिपल्ट फोनहरू गऱ्यौँ र हामीले उहाँलाई बोलाउने कोसिस पनि गऱ्यौँ, तर उहाँ अब कता छ के छ हामीलाई कुनै जवाब आएको छैन। र जबसम्म उहाँ आएर हामीलाई माफ माग्दैन र जबसम्म उहाँले पश्चाताप गर्दैन, हामी तिनटै समाजलाई आएर उहाँले माफ मागेको हुनुपर्छ, मेरो भुल भ्रान्ति भयो भनेर, तबसम्मको लागि चाहिँ हामीले उहाँलाई सामाजिक बहिष्कार गरेका छौँ। र आउँदो भविष्यमा उहाँले त्यो भुल भ्रान्तिलाई स्वीकार गर्दैन भने यो बहिष्कार चल्दै अगाडि बढ्दै जान्छ। सामाजिक बहिष्कार भनेपछि त एउटा विशेष व्यक्तिलाई मात्रै लाग्दैन र उहाँको परिवारलाई नै हुन्छ र गाउँको अन्य व्यक्तिहरू पनि अब उहाँको घरमा हामी जाने पनि छौँन र उहाँलाई जे दुःख पर्छ, उहाँको के कष्ट पर्छ, हामीलाई त्यसमा कोही चासो हुने छैन, किनभने उहाँले हाम्रो छातीमा टेकेर चाहिँ उहाँ गएको छ। हाम्रो समाजलाई बदनाम गराएर, यत्रो गाउँ समाजलाई बदनाम गरेर चाहिँ उहाँ चाहिँ अर्को पार्टीमा बिक्री भएर जानुभएको छ। र यसमा रतन भाइ मात्रै सामेल छैन, मास्टर माइन्ड अब थुप्रै हुन्छ गाउँघरमा है। र रतन भाइलाई मात्रै होइन, हामीले हाम्रो भाइ राजेन सुब्बा सर जो हुनुहुन्छ उहाँलाई पनि सर्वसम्मतिद्वारा हामीले आज पारित गरेर चाहिँ हाम्रो तिनवटा समाजले चाहिँ समाज बहिष्कार गरेको छौँ।
तपाईँहरूको रेजुलेसन कस्तो प्रकारको छ?
रेजुलेसनमा त हामीले अब यहाँ लेखेको छौँ, यो म पढेर सुनाउँछु। ले नै यहाँ यसरी गर्नुभएको छ, आफ्नो आफ्नो मन्तव्य पोख्नु भएको छ र सबैकोबाट नै सर्वसम्मतिले नै उहाँहरूलाई चाहिँ हामीले सामाजिक बहिष्कार गर्दैछौँ। मेरो एउटाको मात्रै विचार होइन र एउटा विशेष व्यक्ति विशेषको मात्रै यो विचार होइन र तिनवटा समाज मिलेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ बहिष्कार गरेको छौँ। किनभने गणतन्त्रमा एउटा यसरी उठेर एउटा भाजपाको उम्मेदवार भएर उठेपछि यसरी धोका दिएर जाँदा हामीलाई साह्रै नमिठो अनुभव भएको छ र यसलाई चाहिँ सायद उहाँहरूले पश्चाताप गरेर बादमा फर्किनु भयो भने हामी यो रेजुलेसन जो छ हामी सब यसलाई क्यान्सल गरेर र हामी फेरि उहाँलाई समाजकार बहिष्कारबाट मुक्त गर्नेछौँ। तर जबसम्म उहाँहरूले क्षमा माग्दैन, जबसम्म उहाँहरूले पश्चाताप गर्दैन, तबसम्म यो यथावत जारी रहनेछ यो बहिष्कार चाहिँ।
आज जुन रतन भाइले जो कार्य गरेको छ, जो जनताले दिएको जनादेश छ, यो जनादेश चाहिँ के हो भन्दाखेरि चाहिँ निर्दल प्रार्थीहरूसँग मिलेर तपाईँले ग्रामको बोर्ड गठन भएर चाहिँ त्यहाँनिर बसेर जनताको सेवा गर्नु, ग्राम पञ्चायत क्षेत्रमा जति पनि तपाईँको जनताहरू छन् त्यो क्षेत्रको जनताहरूको दुखेसो, त्यो क्षेत्रलाई तपाईँले डेभलप गर्नु, जो पञ्चायत प्रणालीबाट जो सिस्टममा आउँछ, यो विषयमा चाहिँ उहाँलाई जनताले चाहिँ भोट दिएका थिए हेर्नुहोस्, र मार्जिन भोटले पनि उहाँले जित्नुभयो। पार्टी अर्कै कुरो हो। एउटा हामीले सम्झौता गऱ्यौँ निर्दल प्रार्थीहरूसँग, पहिला नै चुनावभन्दा अगाडि हामीले सम्झौता गरेका थियौँ र सबै पार्टीले भोट उहाँहरूलाई दिएका थिए निर्दल प्रार्थीहरूलाई। र निर्दल प्रार्थीले भन्नुभएको थियो सिधै चारजना हाम्रो माननीय निर्दल प्रार्थीका हाम्रा यहाँनिर निर्वाचित हाम्रा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले वचन दिनुभएको थियो हामी मिलेर काम गर्छौँ। आज यो निर्दल प्रार्थीहरूलाई मात्रै होइन, यो नयाँनगर ग्राम क्षेत्रको जति पनि यो पाँचजना जो एकजना भाजपाको सदस्य लगायत भोट फर्म हामीले गरेका थियौँ, एउटा अग्रिमेन्ट गरेको थियौँ जितेको बापत पनि हामीले, तर भाइले यति ठुलो धोका गरेको छ। यो धोका उहाँले आफ्नो गाउँ समाज, यो लुङचोक र बुझ क्षेत्रलाई मात्रै होइन, यहाँको तिनवटा समाजलाई मात्रै होइन, नयाँनगर ग्राम पञ्चायतको मासमा भोट दिने जो जनताहरू छ त्यो जनताहरूमाथि चाहिँ विश्वासघात गरेको छ। यसले गर्दाखेरि भाइले चाहिँ जुन चाहिँ कदम उठायो, यो कदम चाहिँ नयाँनगर ग्राम पञ्चायतले जुन जनादेश दिएको थियो, यो जनादेशको चाहिँ विरोधमा चाहिँ उसले चाहिँ यो काम गरेको हो। र जनताको जो मन छ, जनताको जो विचार छ, त्यो विचारको उसले हत्या गरेको हो भनेर चाहिँ हामी भन्छौँ। अब भाइ तपाईँले जनतालाई रुवाउनु भयो, तपाईँको भोटलाई रुवाउनु भयो, तपाईँले आफ्नो भोटको हत्या गर्नुभयो। तपाईँ जुन समयमा बिक्दैछ भन्ने थाहा पाइसकेपछि हाम्रो माननीय मङ्गलसिंह अङ्कल यहाँ हुनुहुन्छ, निर्दल प्रार्थीहरूले फोन गरे, उहाँको समर्थकहरूले हामीलाई फोन गरे, ठिक छ रतन भाइले चाहन्छ भनेदेखि उहाँले प्रधान सहित चाहेको होला, पहिला तपाईँले भन्नु पर्थ्यो, तपाईँ चुपचाप बस्नुभयो र प्रधान पनि तपाईँलाई दिने वचन उहाँहरूले दिइसकेपछि हाम्रो आदरणीय दाजु सन्तोष रावत दाजु हुनुहुन्छ, त्यो दिन उहाँले फोन गरेर तपाईँलाई भनेको, तपाईँ सतीश पोखरेलको रिसोर्टबाट फर्केर आउनुहोस्, तपाईँलाई हामीले प्रधानको पद दिँदैछु पनि भनेको हो, तर तपाईँ पैसामा यसरी बिक्नु हुन्थेन। आज तपाईँको जुन चाहिँ इज्जत थियो, जुन चाहिँ मान सम्मान थियो यो गाउँ क्षेत्रको जनताकोबाट, जनताको दिलमा तपाईँको स्थान जुन चाहिँ एउटा सम्माननीय स्थान थियो, 5 सालको बादमा पनि भाइ जिन्दगी छ, बाँच्नु छ यहाँनिर। हामीले 5 साल तपाईँ प्रधान भएर चलाउनुहोस्, तपाईँको स्किम हामीलाई केही चाहिँदैन, केही चाहिँदैन, हामीलाई चाहिँ चाहिँदैन, म त पर्सनली लिँदिनँ। तपाईँले रेसिडेन्सियल सर्टिफिकेटहरू दिनैपर्छ, तपाईँले डेथ सर्टिफिकेट दिनैपर्छ, तपाईँले बर्थ सर्टिफिकेट दिनैपर्छ, अन्य कागजपत्र तपाईँले दिनैपर्छ, तर तपाईँको एक गेडा मकै चाहिँ मलाई चाहिँ नदिनुहोस्। तपाईँले धोका गर्नुभएको छ। तपाईँले हेर्नुहोस् तपाईँको त्यो रेकर्ड खँगालेर 172 पल्ट मैले तपाईँलाई फोन गरेको छु, मेरो आत्मा रुएको छ। मलाई निर्दलको प्रार्थीहरूले त बिचरा गुनासो गरे नै गरे, जनताहरूले कुटुङ र मारुङ पनि गर्यो मलाई। तपाईँहरूले के गरेको, तपाईँले जिम्मेवारी लिएको, तपाईँहरू आज हस्ताक्षर सम्झौतामा बसेर कसरी बीजेपीको क्यान्डिडेटलाई त तपाईँले चाहिँ बिकी पठायो भने भाइ तिमीले जवाब दिनुपर्छ। रतन भाइ तिमीले एकदम अन्याय गरेको छौ तिमीले यो हाम्रो क्षेत्रमा। म एउटा कुरामा पनि सहमत छु नि त, ठिक छ भाइ, तपाईँको भोटै गठन नभएको भए त तपाईँले छोडेर जानु सक्नुहुन्थ्यो नि त। एउटा थियो ठिक छ भाइको भोट गठन हुन सकेन, भाइ छोडेर गयो। अब तपाईँको भोट पनि गठन भइरहेको थियो, प्रधान पनि पाइरहेको थियो तपाईँले, फेरि तपाईँलाई चाहिँ के चाहिएको? त्यो करप्सनको पैसा। अब तपाईँले पैसा लिइहाल्नु भएको छ, त्यो पैसा अब अदा गर्दा गर्दाखेरि यो क्षेत्रको कसरी विकास हुन्छ? अब कसरी विकास हुन्छ?